भेडाहरूको समूह वा अरू कुनै समूह है, त्यसलाई हामीले क्लास भनेनौँ। यहाँसम्म हामीले छलफल गऱ्यौँ। क्लास कसरी बन्यो त? आर्थिक आधारमा यसरी।
शिक्षा समाजको चेतना स्तरको मापक हो। हरेक किसिमका विकास र परिवर्तनलाई सार्थक तुल्याउँछ शिक्षाले। सूर्योदय नगरपालिकाले शिक्षा क्षेत्रको विकास र सुधारलाई सदैव मुख्य प्राथमिकतामा राखेर सक्रिय रहँदै आएको छ। नगरलाई शिक्षित र सुसंस्कृत बनाउन यहाँका जनप्रतिनिधि हरसम्भव प्रयासरत देखिन्छन्। त्यसैले पनि छोटो समयमै शिक्षा क्षेत्रमा देखिने गरी परिवर्तन आएको छ। बालबालिका र शिक्षा भनेको कुनै पनि क्षेत्रलाई माथि लैजाने मूल आधार हो भन्ने कुरालाई सूर्योदय नगरपालिकाले राम्रोसँग बुझेको छ। त्यसैले पालिकाले बालबालिकाको शिक्षालाई पहिलो प्राथमिकतामा राखेको छ। महिला तथा बालबालिकाहरूलाई शिक्षा दिइनुपर्छ भन्ने मान्यता अँगाल्दै नगरको इच्छा नारीलाई शिक्षा भन्ने कार्यक्रम अघि बढाइएको छ। यसको अलावा पालिकाले शिक्षकहरूको अभावमा बालबालिका पढाइबाट वञ्चित हुन नपरोस् भनेर हाललाई अनलाइन म्याथ र साइन्स ल्याबको सुरुवात गरेको छ। 2075को रिपोर्ट अनुसार यस पालिकाको साक्षरता दर 90.4% रहेको छ, जसमा छात्रको संख्या 93.55% रहेको छ भने छात्राको संख्या 87.25% रहेको छ। पालिकाले कक्षा 8 सम्मका लागि आफ्नै पाठ्यक्रमको पनि थालनी गरेको छ।
सुन्यो भने हात उठाउनुहोस् त भाइ बहिनीहरू, तपाईँहरूले सुनिरहनु भएको छ भने हात उठाउनुहोस् त। सुनेछ।
यो दोहोरो अन्तर्क्रियाका लागि हामीले यस्तो कक्षामा अभ्यस्त हुनुपर्ने भएकोले सरहरूले सहजीकरण गरिदिनु होला र विद्यार्थी भाइ बहिनीहरूबाट आएका प्रश्नहरूलाई च्याटमा राखिदिनु होला। नौ दसका लागि मैले तयार गरेको कक्षा हो, तथापि मैले समूह के हो, what is set बाट सुरु गर्दैछु।
सूर्योदय नगरपालिकाले शिक्षा क्षेत्रमा केही नयाँ प्रयोगहरू पनि गरेको छ। शिक्षा वास्तवमा मान्छेको प्रतिभा र त्यो प्रतिभाबाट मान्छेमा सृजनशीलता, मान्छेमा नवीनतम सोचको विकास जस्ता विविध आकाङ्क्षाहरू राखेर शिक्षालाई अगाडि राखेर हाम्रा भविष्यका कर्णधारहरूको लागि, सूर्योदयको समग्र भविष्यको लागि शिक्षाको बारेमा धेरै चिन्तन भइरहेको छ। यसमा हाम्रो प्रमुख सूर्योदय नगरपालिकाको प्रमुखज्यूको विभिन्न किसिमको शिक्षा सम्बन्धी सोचहरू अगाडि आइरहेको छ। 12 महिना 12 कार्यक्रमहरूले शिक्षाको क्षेत्रमा निकै ठुलो उथलपुथल ल्याएको छ। प्रतिभाहरू प्रस्फुटन गर्ने काममा निकै सहज बनेको छ। त्योदेखि अन्य विविध क्रियाकलापहरू सूर्योदयको शिक्षालाई अगाडि लिएर जाने कुरोमा महत्त्वपूर्ण बन्दै गएको छ।
नगरपालिकामा हाल 65 सामुदायिक विद्यालय छन्, जसमा 9वटा क्याम्पस रहेका छन्। त्यस्तै विद्यार्थीहरूलाई पढाइका साथसाथै खेलकुदमा पनि अगाडि बढाउन विद्यालयमा चाहिने पूर्वाधार जस्तै खेल मैदान, खेलकुद सामग्रीहरू, खेल सिकाउन चाहिने प्रशिक्षकहरूको पनि पालिकाले व्यवस्था मिलाएको छ, जसले गर्दा विद्यार्थीहरूको शारीरिक र मानसिक स्वास्थ्यलाई पनि राम्रो गरिरहेको छ।
शिक्षामा हाम्रो 12 महिना 12 कार्यक्रम, त्यसै गरी नगरको इच्छा नारीलाई शिक्षा, नगरको इच्छा बुहारीलाई शिक्षा, त्यसै गरी नवप्रवर्धन इनोभेसन सेन्टर पनि बन्दैछ शिक्षाको क्षेत्रमा। अलिकति हाम्रो अब उत्पादन हुने जुन चाहिँ मानव पुँजीको विकासको निम्ति नगरपालिकाले अहिले इनोभेसन सेन्टरको पनि विकास गर्दैछ। त्यसै गरी नानीहरूलाई पढ्दै कमाउँदै भन्ने एउटा नारा जुन चाहिँ अलिकति चर्चामा पनि आएको, त्यसलाई अलिकति पृथक तरिकाले गर्नका निम्ति, अलिकति व्यवस्थित तरिकाले गर्नका निम्ति नगरपालिकाले 2 करोडभन्दा बढी लागतमा अहिले नगरपालिकाले एउटा चाहिँ एक्जिबिसन गर्ने खालको र एउटा चाहिँ प्र्याक्टिकल गर्नका निम्ति र यसलाई गर्नका निम्ति एउटा सेन्टरको विकास पनि, कृषि सेन्टरको विकास पनि गर्दैछ। यसलाई प्रयोगशाला पनि हुनसक्छ, यो प्रयोगशाला पनि छ। र अर्को शिक्षाकै क्षेत्रमा सूर्योदय नगरपालिकाले साइन्स एक्जिबिसन, म्याथ एक्जिबिसनको कार्यक्रमहरू मात्र नभएर हामीसँग भएका जुन चाहिँ शिक्षकहरूको अभावमा पनि विद्यार्थीले सहज तरिकाले कुनै पनि विषयको चाहिँ अध्ययन गर्न सकुन् अथवा कक्षा लिन सकुन् भन्ने हेतुले अनलाइन गर्ने गरी सूर्योदय नगरपालिकाले अहिले यो एउटा ल्याब, म्याथ ल्याब र साइन्स ल्याबको पनि विकास गरेर यसको उद्घाटन पनि भइसकेको छ। र स्थानीय भइसके पछाडि सबैभन्दा नानीहरूले आफ्नो जहाँ उभिएको छ त्यो धरातलको बारेमा आफूले जान्नुपर्छ भन्ने सोच र यहाँका यो चाहिँ डाइभर्सिटीलाई हेरेर, यहाँको चाहिँ विविधतालाई हेरेर पनि अब नगरपालिकाले आफ्नै कक्षा 1 देखि 8 सम्मको चाहिँ पाठ्यपुस्तकको मात्र होइन, पाठ्यक्रम र पाठ्यपुस्तकको विकास गरी यो अध्ययन पनि भइरहेको छ।
नगरपालिकामा स्थानीय सरकार आउनु अघि विद्यालयहरू त्यति राम्रोसँग चलिरहेका थिएनन्। कहीँ विद्यालयमा कक्षाकोठाको अभाव, कतै शैक्षिक सामग्रीको अभाव, कतै शौचालय व्यवस्थित नहुनु त कतै शुद्ध खानेपानीको अभाव, कतै दक्ष जनशक्तिको अभाव। तर हाल पालिकाले शैक्षिक क्षेत्रमा गरेको पहल र प्रयासले यहाँको शैक्षिक अवस्था निकै आशालाग्दो हुँदै गइरहेको छ। पालिकाले आफ्नो सबै ओडाका विद्यालयको भौतिक संरचना सुधार गर्ने, कतिपय विद्यालयमा नयाँ भवन निर्माण गर्ने, विद्यार्थीहरूका लागि पुस्तकालयहरूको निर्माण गर्ने, त्यस्तै दिवा खाजा वितरण गर्ने जस्ता कामहरू गर्दै आइरहेको छ।
सूर्योदय नगरपालिकामा शिक्षालाई धेरै जोड दिएर अगाडि लानको निम्ति हामी शिक्षा सम्बन्धीमा काम गरिरहेछौँ र शिक्षामा विभिन्न क्षेत्रमा भौतिक संरचनादेखि लिएर चाहिँ शिक्षालाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरामा हामी अघि सरेका छौँ।
सरकारी माध्यमिक विद्यालयमा अब अलिक माथि 11-12लाई भन्ने हो भने राम्रो नतिजाहरू प्राप्त गरेका छौँ हामीले। यो सूर्योदय नगरपालिकाको प्राय एक दुईवटा माध्यमिक विद्यालयसँग यसले चाहिँ आउँछ, अगाडि आउँछ, राम्रो छ रिजल्टहरू। अलिकति तलको विद्यार्थीहरूलाई गाह्रो छ, त्यही कुराहरू छ। र यसपालिदेखि चाहिँ अझै यो माध्यमिक विद्यालयलाई चाहिँ अलिक राम्ररी व्यवस्थित तरिकाले चलाउने भनेर हामी नगरपालिकामा पनि हामीले एक खालको बहस गऱ्यौँ, कुराकानी गऱ्यौँ। नगर प्रमुखज्यूले अलिकति शिक्षामा बढी नै जोड दिनुहुन्छ, त्यो भएको हुनाले यसपालि चाहिँ हामी गाउँ गाउँमा हामी जनप्रतिनिधिहरू, यहाँका गण्यमान्य व्यक्तित्वहरू, समाजसेवीहरू सबै लागेर चाहिँ यो ज्योति माध्यमिक विद्यालयलाई चाहिँ अलिक व्यवस्थित गरौँ भनेर त्यहाँ हामी लाग्यौँ।
हाम्रो विद्यालयमा हाम्रो विद्यालयका गतिविधिहरूलाई सुचारू रूपले अगाडि बढाउनका लागि हामीले स्थानीय सरकारसँग धेरै सहकार्य गरेका छौँ। स्थानीय सरकारले पनि हाम्रो विद्यालयलाई हरेक कुरामा उहाँहरूले सके जति हामीलाई सहयोग गर्नुभएकै छ। स्पेसली हाम्रो नगर प्रमुख आदरणीय रणबहादुर राईज्यूको पनि ठुलो योगदान छ यो विद्यालयमा। र यो विद्यालय मात्रै नभएर उहाँको चाहिँ समग्र सूर्योदय नगरपालिकाको सामुदायिक प्लस संस्थागत दुवै विद्यालयको चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धिमा उहाँको अतुलनीय योगदान छ। त्यस कारणले अझै पनि म के भन्न चाहन्छु भने हामीले अब नजिकमा रहेर स्थानीय सरकारसँग नै हरेक कुरा गर्दै गर्दा आगामी दिनमा पनि हाम्रो सामुदायिक विद्यालय अथवा संस्थागत विद्यालय जुनसुकै प्रकारका विद्यालयहरू भए पनि आखिरीमा हाम्रै यही क्षेत्रमा बसोबास गर्ने हाम्रै बालबालिकाहरूको अध्ययन गर्ने ठाउँ हो यो। त्यसैले उहाँहरूले चाहिँ अरू यसलाई थप सहयोगको अपेक्षा राख्छु म।
हाल पालिकाभित्रको धेरै विद्यालयमा विभिन्न प्रविधिको प्रयोग गरी अध्यापन गराइने भएकाले विद्यार्थीहरू पनि प्रविधि मैत्री हुँदै गइरहेका छन्। सूर्योदय नगरपालिका वडा नम्बर 12 मा रहेको करफोक विद्यामन्दिर माध्यमिक विद्यालय पालिकाकै नमुना विद्यालयको रूपमा परिचित छ।
यहाँ विद्यार्थीहरूलाई प्राविधिक शिक्षाका साथसाथै व्यवहारिक शिक्षा पनि दिने गरिन्छ, जहाँ विद्यार्थीले कृषिसँग सम्बन्धित ज्ञान पढ्न र त्यसलाई व्यवहारमा सँगसँगै उतार्न पनि सक्छन्।